अनि हामीहरूको बिचमा हाम्रा आदरणीय फादर डेभिड राईज्यू हुनुहुन्छ र यहाँलाई म अगाडि आउने निमन्त्रणा दिन्छु कि आजको यो समारोह किन भइरहेको छ भन्ने कुरो उहाँले हामीलाई उजागर गर्नुहुनेछ र हजुर अगाडि आइदिने अनुरोध गर्छु।
आज ग्रेस मदर चर्च मिटमा उपस्थित हाम्रो रेभरेन्ड पास्टर सी पाउल राई र श्रीमती दिना राई, साथै यहाँ उपस्थित हाम्रा चर्चबाट जति पनि विभिन्न ठाउँमा फैलिएर जानुभएका मण्डलीका अगुवाजन अनि साथै यहाँ उपस्थित हाम्रा सम्पूर्ण मण्डली, यस मण्डलीबाट विभिन्न ठाउँमा छरिएर बसिनुभएका हाम्रा मण्डली परिवारहरूलाई यस आजको कार्यक्रममा स्वागत गर्दै, अतीतमा नबाँच, औकातलाई पनि नबिर्स, तर भविष्य सम्झेर वर्तमान सम्हाल। आज हाम्रो भेटमा विशेष गरेर किन हामी यहाँ छौँ उद्देश्यलाई प्रश्न गर्न म यहाँ उभिएको छु। हामी यहाँ भेट्नुको मुख्य उद्देश्य के छ भने, खुसी लागेको कुरो के हो भने, यस चर्च ग्रेस चर्च जसबाट हामी यस भेग र विभिन्न ठाउँमा छरिएर बसेको परमेश्वरको दासहरू यस चर्चबाट गएर मण्डलीको सेवकाई, परमेश्वरको सेवकाई, परमेश्वरको राज्यमा विभिन्न ठाउँमा गएर बस्नुभएको परमेश्वरको दासहरू हुनुहुन्छ। हाम्रो नेपाल, सिक्किम अनि तराई, डुवर्स, भुटान बोर्डर अनि साथसाथै हाम्रो स्थानीय मण्डलीहरूमा पनि र विभिन्न ठाउँमा छरिएर बस्नुभएको परमेश्वरको दासहरू यस चर्चबाट मिसनरीको रूपमा फैलिनुभएका, इभन कलकत्ता, उडिसा, झारखण्ड सबै ठाउँमा पनि मिसनरीको रूपमा गएर सेवकाई गर्दै हुनुहुन्छ। यो हाम्रो निम्ति धेरै गर्वको कुरो हो। यसै मण्डलीबाट हामी परमेश्वरले हामीलाई यस मण्डलीमा जन्माउनु भयो, हुर्काउनु भयो अनि हामी एउटा परमेश्वरको राज्यकोमा परमेश्वरको बोलावट पाएर हामी विभिन्न ठाउँमा छरिएको छौँ। तर एउटा कुरो, जब हामी गोरुबथान आउँछौँ के हुन्छ भने हामीलाई एउटा शून्यता हामीले देखेको छौँ। त्यो चाहिँ हो, हामी जहाँ पनि छौँ तर हामीलाई जन्माउने, स्याहार सुसार गर्ने, हुर्काउने मण्डली कहाँ छ र को हो? हाम्रो इतिहासको अस्तित्वलाई जगेरा गर्न हाम्रो कर्तव्य हो। यसैले गर्दा आजको यो मिटमा हाम्रो यो हजुरहरूलाई प्रश्न गर्न चाहन्छौँ कि हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भने, अतीतमा नबाँच, औकातलाई पनि नबिर्स।
र यसगरी म झट्टै हाम्रो भाइ सनम चामलिङलाई अगाडि बोलाउन चाहन्छु, निम्त्याउन चाहन्छु। यहाँले आफ्नो टिम पनि ल्याएर आउनुहुनेछ र प्रेस एन्ड वर्सिपमा यहाँले हामीलाई लिड गर्नुहुनेछ।
सबैलाई जय मसीह। र है एडभान्समा सबैजनालाई मेरी क्रिसमस पनि भन्न चाहन्छु। र विशेष हामी धेरै समयको है अन्तरालमा लामो ग्यापको बादमा यसरी हामी भेट भएर परमेश्वरको महिमा अनि प्रशंसा गर्ने अवसर पाएको छौँ। परमेश्वरलाई धन्यवाद। अनि यस समय हामी एउटा पुरानो हामी गीतलाई गाउनेछौँ। त्यो हामी पहिला सानो हुँदाखेरि कता कता याद छ है, हामी क्यारल सिङ्गिङतिर हामी घुमिहिँड्ने गर्थ्यौँ है। हाम्रो यहाँ सिनियर हाम्रो जति पनि हाम्रो अगुवाजनहरू हुनुहुन्छ, हाम्रो आन्टीहरू हुनुहुन्छ, उहाँहरूसँग घुमेको याद छ है। त्यही सम्झनामा साथसाथै हामी प्री क्रिसमस हाम्रो सेलिब्रेसन पनि भएको कारणले गर्दाखेरि यो पुरानो गीतलाई हामी गाउनेछौँ।
अहिले हामी विभिन्न प्रकारले आफ्नो आफ्नो प्रकारले तरिकाले हामी गाउने गर्छौँ है, तर आज चाहिँ तपाईँहरूले हाम्रो प्रकारले गाउनु पर्ने हुन्छ। ओके, यो गीतले भन्छ, तारनहारा जन्मेको ठाउँमा आएका छौँ हजुरकै अघि यो सन्देश भनिदिनलाई। यो गीतलाई हामी सबैजना मिलेर ताली बजाउँदै हामी हाम्रो हृदयहरूबाट यो शब्दहरूलाई हामी प्रभुको निम्ति हामी गाउनेछौँ ल। ताली बजाउँ है सबैजना ल।
तारनहारा जन्मेको ठाउँमा, तारनहारा जन्मेको ठाउँमा, आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई। आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई। फेरि आज जन्मेको ठाउँमा, फेरि आज जन्मेको ठाउँमा, आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई। आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई।
पयौँ फुल्यो हाँगाभरि,
पयौँ फुल्यो हाँगाभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। पयौँ फुल्यो हाँगाभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। नडराउ है, नडराउ है बेथलेहेममा, मुक्तिदाता जन्मिएको छ। नडराउ है, नडराउ है बेथलेहेममा, मुक्तिदाता जन्मिएको छ। तारनहारा जन्मेको ठाउँमा, तारनहारा जन्मेको ठाउँमा, आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई। आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई।
तारा चम्क्यो रातभरि, सन्देश ल्याइदियो स्वर्गदूतले।
तारा चम्क्यो रातभरि, सन्देश यो ल्याइदियो स्वर्गदूतले। तारा चम्क्यो रातभरि, सन्देश ल्याइदियो स्वर्गदूतले। नडराउ है, नडराउ है बेथलेहेममा, मुक्तिदाता जन्मिएको छ। नडराउ है, नडराउ है बेथलेहेममा, मुक्तिदाता
दिनलाई आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई फेरि आज जन्मेको छैन, फेरि आज जन्मेको छैन, आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई आयो हामी हजुरकै अघि, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। हालेलुया। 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 येशूको नजिक म जान थालेँ, येशूको नजिक म जान थालेँ, येशूको मुहार म हेर्न थालेँ, येशूको नजिक म जान थालेँ, येशूको मुहार म हेर्न थालेँ। संसारको माया, संसारको माया बिर्सेर आज येशूको मायामा म जिउन थालेँ। संसारको माया बिर्सेर आज येशूको मायामा म जिउन थालेँ। हालेलुया, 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 हालेलुया। येशूको शरीरले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु। येशूको शरीरले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु। येशूको शरीरले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु। छुँदै माथि माथि स्वर्ग छुने गरी, छुँदै माथि माथि स्वर्ग छुने गरी। येशूको पछि, येशूको पछि म हिँड्न लागेँ, येशूको पछि म हिँड्न थालेँ। सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थालेँ। हालेलुया, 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 हालेलुया।
सबै यहाँ साथीभाइहरू छ, हाम्रो सिस्टरहरू यहाँ हुनुहुन्छ। हामी धेरै खुसी छौँ। हाम्रो आदरणीय पास्टर बुबा, हामी सेवकाई गरेको 24 वर्ष भयो भने उहाँ त है 40को दशकमा उहाँले भइसक्नु भएको छ। यो हाम्रो निम्ति उहाँलाई सम्मान गर्न हाम्रो सौभाग्य हो। हामी सम्पूर्ण परिवार आज उहाँलाई सम्मान दिन चाहन्छौँ। यो समय म आदरणीय म भाइहरूलाई अलिकति अनुरोध गर्छु यहाँ यो अलिकति सटाइ। यो समय आदरणीय हाम्रो रेभरेन्ड सुरपोल पास्टर बुबालाई अनि पास्टरनी आमालाई म यहाँ मञ्चमा अनुरोध गर्दछु। हामी यो समय म हाम्रो तिमोथी भाइ, हाम्रो रेभरेन्ड जोन राई, हामीसँग जति पनि प्रभुको दासहरू हुनुहुन्छ अनि हामीसँग टिम हुनुहुन्छ, आदरणीय पास्टर बाउ तपाईँहरू आइदिनु होला। अनि हामी यो सम्वर्धना हाम्रो सम्पूर्ण चर्चबाट, हामी पास्टरहरूबाट, हाम्रो अगुवाजनहरूबाट उहाँलाई सम्मान दिँदछौँ। पहिला हाम्रो बहिनीहरूबाट म आदरणीय पहिला हामीलाई दोसला पहिराएर हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो पास्टर बाउलाई खडा भइदिन अनुरोध गर्छु। हाम्रो आदरणीय पास्टर बाउ श्री पाउल राईज्यूलाई हामी 40 वर्षको सेवकाईको यो उहाँको सेवकाईको उपलक्ष्यमा हामी दोसला पहिराएर उहाँलाई हामी सम्मान जनाउँदैछ। हामी ताली बजाउनेछौँ। हामी एकछिन स्थानमा हामी खडा हुनेछौँ यो सम्मानको लागि। अनि यसरी नै हाम्रो आदरणीय पास्टर आमालाई पनि खडा हुने अनुरोध गर्दछु। हाम्रो सुषमा बहिनीको बाहुलीबाट यो अनि बुके दिएर पनि हामीलाई अनिता सिस्टरले बुके प्रदान गर्नुहुनेछ। हामी ताली अझै बजाउनेछौँ। हामी यो 40 वर्षको वर्ष उहाँको सेवकाई उपलक्ष्यमा हामी उहाँलाई सम्मान जनाउँदछौँ। अनि मोमेन्टो पढिदिनको निम्ति यसरी लेखेको छ, 40 years of ministry service, Reverend Pastor Christ Paul Rai. We honor you these days to show our appreciation for all of your tireless hard work and dedication. Thank you for being a great leader. Being our leaders is a blessing that is not unspoken. Your ministry makes a difference in so many in our lives, and it's deeply appreciated. May God continuously to bless you and your family. Pastors care for the flock that God has entrusted to you, and when the great shepherd appeared, you will receive a crown of never-ending glory and honor. 1 Peter 5:2-4. र यो सम्मानको यो मोमेन्टोलाई हामी सबै मिलेर, म पास्टरहरू हामी यहाँ जति छौँ दया गरेर आइदिनु होला। यो समय आफ्नो स्थानमा बसिदिनु सक्नुहुन्छ। यही ओढेर बस्नुहुन्छ, जहाँ गरम भए पनि एकछिन बसिदिनु सक्नुहुन्छ। यो समय हामी छोटकारीमा उहाँबाट दुई शब्द सुनेपछि हामी जति पनि उहाँलाई सम्मान खदाबाट दिन चाहन्छौँ, परिवार परिवार सबै मिलेर हामी सबैले।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो ग्रेस मदर चर्च मिटमा जतिजनाले निमन्त्रणा पाएर तपाईँ र म यस माहौलभित्र प्रवेश गरेर हाम्रो जिउँदो परमेश्वरलाई महिमा दिएका छौँ। यी सबैको लागि प्रभुलाई धन्यवाद दिँदै म हृदयको मेरो अन्तस्करणमा एक प्रकारको गर्व आइराखेको छ अनि यो म कदाचित पनि भुल्न सक्दिनँ। अनि म
मैले कहिले सोचेको थिइनँ। मैले सोचेको थिएँ हाम्रो पुरानो पुरानो भाइ बहिनीहरूसँग जसको निम्ति मैले खटेको थिएँ, जसको निम्ति मैले आज सहेको थिएँ, जसको निम्ति मैले भोका र प्यासा सबै कुरो मैले सहेर सेवा गरेको थिएँ, अनि जसको उपलब्धि मैले आज पाएँ। तर आज यो सम्मानहरू देखेर, सुन्दर सुन्दर खदाहरू अनि बोकेर देखेर ग्रहण गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। म के भन्न सक्छु र, मेरो सम्पूर्ण हृदय जो छ त्यसको आधी होइन, तर मेरो सम्पूर्ण हृदय उहाँलाई मैले दिइसकेको छु। र मैले हिजोको दिनमा जुन आँसुको साथमा सेवा गरेको थिएँ, अनि मैले सोचेँ त्यति बेला सायद यो मेरो सेवकाई हो भनिकन, मेरो आफ्नै सेवकाई भनिकन, तर वास्तवमा मैले कसैको निम्ति सेवा गरेको थिएँ। अनि कसैको निम्ति सेवा गरेको थिएँ भनेदेखि ती कसैहरूले आज मेरो साथमा वरिपरि बसेका छन्। परमेश्वरले आशिष दिउन्। आज यो चर्च, जुन चर्चले भनाइ खायो, जुन चर्चले आज दुःख सह्यो, जुन चर्चले आज कष्ट सह्यो, जुन चर्चले धेरै वेदना सह्यो, तर वेदनाबाट जन्मेका मेरो प्रियहरू ठुला ठुला पदमा बसेर अन्तर्राष्ट्रमा पनि काम गर्न सकेकोमा म प्रभुलाई धन्यवाद दिन चाहन्छु। म अझै पनि मेरो हृदय जस्तो ताजा त्यति बेला थियो, मेरो हृदय अझै पनि उहाँहरूको साथमा समुद्र सङ्लो पानी जस्तै, समुद्र जस्तै बगिरहनेछ। म यो काम राख्न चाहन्छु। र आज आफ्नो खर्च लगाएर आज उहाँले सम्मान गरेका छन्। यो हृदयबाटको सम्मान हो भनिकन म स्वीकार्न चाहन्छु। God bless you, my dear sister, father, pastor, missionaries, and all the pastor who are working in the field. परमेश्वरले आशिष दिउन्। अनि उपरान्त जतिजना आज उहाँहरूको साथमा भएर सङ्गति सहयोग गर्नुहुँदैछ, परमेश्वर तपाईँलाई धेरै मात्रामा आशिष दिनुभएका होस्। अनि यस्तो खालको सम्मान हामी एकअर्कामा गर्दै जानेछौँ। म आमेन भन्न चाहन्छु। र फेरि पनि यो विशेष गरी ठाउँमा हाम्रो रेभरेन्ड फादरलाई दिन चाहन्छु।
र धन्यवाद, मिठो दुई शब्द उत्साहको निम्ति हाम्रो आदरणीय पास्टर बुबालाई म यहीँ खडा भइदिने अनुरोध गर्छु उहाँलाई। अब हामी उहाँलाई जतिजना छौँ सबै पास्टरगण, अगुवाजन, हजुरहरूले खदा ल्याउनु भएको छ, अवश्य पनि मेरो श्रीमतीले पनि बोलाउँछु यो मौकामा म सबैभन्दा पहिला। अनि पास्टर रेभरेन्ड जोन राई प्लिज आइदिनु होला यो मौकामा। हामी खदा यहाँ छ। अनि सबैले तयार बसिदिनु होला, हामी समय खेरो फाल्ने छैनौँ है। टाइममा सबै आफ्नो आफ्नो जे जे लिएर आउनु भएको छ उहाँलाई सम्मान गर्न हामी।
यसमा के लेखेको छ हामी पढ्नेछौँ। With our greatest appreciation, we hereby present Sonam Chamling with this memento in recognition of our ongoing singing achievement for the glory of God. May God bless you continually.
यो एप्रिसिएसन यो को शब्द साथसाथै उहाँलाई हामी यो मोमेन्टोद्वारा हामी उहाँलाई सम्मान गर्दछौँ र God bless you, Sonam. अनि यसरी नै हाम्रो बेङ्गलोरमा साथै इन्टरनेसनल फोडाडस स्कुल, म्युजिक स्कुलमा टिचर गर्दै आउनुभएको। तब हामीले सोच्छौँ नि, हाम्रो नानीहरू हिजो अस्तिको हामीलाई थाहा हुँदैन, तर जहाँ चाहिँ अहिले विशेष गरी इन्डियाको one of the clean city Bangalore एउटा नामी सिटी हो। सहरहरूमध्ये जति पनि फिल्म इन्डस्ट्रीबाट दिग्गजहरूले जमिन किनेर घर बनाउन चाहने जग्गा हो। ठुल्ठुला स्पोर्ट्सम्यानहरूले, इन्डियाको सबै सबै अमिरहरूले कहाँ जान चाहन्छ? बेङ्गलोर है। अनि त्यो बेङ्गलोर जस्तो सहरमा गएर विभिन्न नेसनल, इन्टरनेसनल मिडियाहरूबाट साथसाथै तकनिकबाट उहाँले टिचिङ, साथै स्कुलमा म्युजिक टिचिङ र पियानो, विभिन्न गिटार र विभिन्न इन्स्ट्रुमेन्टहरूबाट एउटा शिक्षकको रूपमा प्रोफेसनल शिक्षकको रूपमा उहाँ हुनुहुन्छ। हामी जानेन, हाम्रो निम्ति हिजोअस्तिको नानी, तर यसरी परमेश्वरले विभिन्न ठाउँमा गएर शिक्षकको रूपमा यसरी काम गरिरहेको छ। यो हाम्रो निम्ति कति गर्वको कुरो हो। यसरी मेरै बाहुलीबाट म यो भाइ ग्रेस्टिनलाई
कति बजी सकिन्छ?
यो मोमेन्टो दिन चाहन्छु। हाम्रो आदरणीय पास्टरले पढिदिनु हुनेछ।
भनेको छैन। पनि थाहा भएन। भिडियो एक दुईवटा गरिरहेको।
यहाँनिर यसरी लेखिएको छ।
ल।
With our greatest appreciation, we hereby present Grestin Rai with this memento in recognition of your ongoing achievement in music. May God bless you continuously. 7 December 2021.
उहाँले पढ्नु एउटा भुलेछ, माथि त ग्रेस चर्च फ्यामिलीबाट है, गोरुबथानबाट। यसरी नै हामीसँग अहिले आज उहाँ आउन सक्नु भएन। उहाँ पनि एकजना यस्तो व्यक्ति हुनुहुन्छ, Sun City World School Gurgaon CBSE बोर्डमा विभिन्न म्युजिक इन्स्ट्रुमेन्टको टिचर हुनुहुन्छ पास्टर, सरी, भाइ सुनिल राई, सनिल राई। अहिले हाम्रो आदरणीय पास्टर फादर यहाँ पिटर हुनुहुन्छ, उहाँकै जेठो छोरा। उहाँले अथक परिश्रम गर्नुभएछ यसको निम्ति। उहाँले योगदान पठाउनु भएछ यस कार्यक्रमको निम्ति। बिहान 6 बजी मात्रै उहाँ सुत्यो भन्दै थियो। अनि यो सबै अघिको जति पनि पावर पोइन्टहरू उहाँले नै गर्नुभएको हो। अनि यसर्थ उहाँ आउनु नपाए तापनि उहाँको बदलीमा हामी उहाँको बुबा यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ आएर छोराको बदलीमा यो मोमेन्टोलाई ग्रहण गरिदिनु होला। हाम्रो आदरणीय पास्टर बाउको बाहुलीबाट यो प्रदान गरिनेछ। अनि म यसको निम्ति पढिदिनेछु पहिला ल। With our greatest appreciation, we hereby present Sunil Rai with this memento in recognition of your ongoing achievement in music. May God bless you continuously. By Grace Church Family, Gorubathan. भाइ सुनिलको लागि र सबै जति पनि छ, आउँदो दिनहरूमा यसरी नै हामी ठुलो भेटघाट हुनेछ। अझै हामी यस्तो कार्यक्रमहरू र ओझेलिएका हाम्रा प्रियजनहरू जो चाहिँ धेरै ठुलो ठुलो उहाँले कार्य गरिरहेको छ तर ओझेलमा हुनुहुन्छ, उहाँलाई हामी प्रकाशमा ल्याउनुपर्छ। यति भन्दै यो कार्यक्रम फेरि फर्दर हाम्रो आदरणीय पास्टरलाई।